आरामै हुनुहुन्छ?
ठिकै छ।
ल, हामी त भोट माग्दै आइयो।
चुनाव लाग्यो बुवा, हामी त नयाँलाई भनेर घण्टीलाई भोट माग्दै आइयो के अरे।
हो।
के छ बुवाको विचार?
अब सबै जनता जता जाने उतै जाने भने
के भनेको जनताको प्रश्न बुवा?
हो।
छोराहरूले त्यही भनिएका छन्।
हो।
हो।
हो ल बुवा, अब यो अहिले आएको उम्मेदवार चाहिँ के अरे हाम्रो क्या अहिलेलाई चाहिँ नयाँ
ए आँधीखोला गाउँपालिकाका?
हजुर, हो हो
आँधीखोलाको।
होइन होइन, आँधीखोला गाउँपालिका होइन, अहिले त केन्द्र चुनाव हो नि त, पालिका चुनाव होइन नि त अहिले त।
हो।
होइन, उनीहरूले त्यसरी बुझ्नु हजुरहरूले।
ए ल ल,
हजुर, हाम्रो स्याङ्जा नम्बर 1 क्षेत्र नम्बर 1 का उम्मेदवार डाक्टर धनञ्जय
अहिले हाम्रो यतातिरबाट उठेको
अब यो हाम्रो पनि त्यही पर्यो के, त्यही पर्यो।
हाम्रो त्यही पऱ्यो।
हामीले भोट हालेदेखि उहाँलाई नै हो के हामीले हाल्ने।
1 नम्बरमा।
अब घण्टीलाई भोट हालेपछि उहाँलाई जान्छ, त्यही भएर अब यो पटक जसरी नि बुवा अब घण्टीलाई भोट हाल्नु होला है।
ल
ल ल ल,
अब छोराछोरी सबैलाई भन्नु,
के छ बुवाको विचार?
अब पहिलाको
यो पटक चाहिँ
त्यही भनेका छन् छोराछोरीले नि
पार्टीलाई नहेर्नु के अब,
हो भने हन् नि।
भनेका छन्।
बुझ्नुभयो नि।
कहाँ हुनुहुन्छ छोराछोरी?
पोखरा छन् कोही,
ए पोखरा हुनुहुन्छ?
ए
पोखरा छन्।
अँ, छोराछोरीको नाम के हो?
एउटा सीता ढकाल हो।
ए अँ,
ए ल हुन्छ बुवा, अहिले लाग्यो बुवालाई भेट्न आयो भने एक्लै घर भयो नि आउनु पऱ्यो भनेर। ल
हस् हस्
ल ल
बुवा है, बुवाहरूको आशीर्वाद योचोटि त घन्टी लाग्यो बुवा।
हस् बुवा, ल
ल हस् हुन्छ बुवा।
ल ल ल।
ओके, हस्।